सो हेलो एभ्रिवान, आज चाहिँ नाना भेनाहरू चाहिँ घर जाँदै हुनुहुन्छ। म चाहिँ नाना भेनाहरूलाई पुर्याउनलाई हिँडेको गाडी स्टेसनसम्म। कि हाम्रो गाडी घरसम्मै आउने हो, तर आज कोही खासै कम भएर होला यहाँ माथिसम्म लानुपर्ने। दसैँ नि आइसक्यो, साथीहरू सबैले सपिङ गरिसकेको होला। म त त्यही हो, महँगो साबुन किनेर त्यही पुरानो लुगालाई सट्टसँगले धोएर त्यही लाउनु पर्नेछ। के गर्नु, यस्तै पर्यो होइन। यो दसैँमा केही गर्न नसके पनि अर्को दसैँमा कमाइएछ भने रमाउला। यो दसैँ त यस्तै त्यस्तै भइहाल्यो। सबैकोतिर दसैँ रमाइलो आइसकेको होला, मेरोमा भने कालो ढिक्का आइरहेछ। जहाँसम्म लाग्छ कि सबैले बाहिर त हो यसको नि आइसक्यो, यस्तै त्यस्तै रमाइलो देख्छन् होला, तर के थाहा भित्र कस्तो छ, के भइरहेछ। अब अस्तिको दिन लुगा धुन लागेको थिएँ, अलिक मिलेन। आज यसो टाइम निकालेर धुनुपर्ने छ। हैट, पसिना आउँछ र। र के भन्न चाहन्छु भने जाँदा जाँदै नाना भेनाको यात्रा एकदम राम्रो होस्। नाना भेना भान्जा अनि हामी नानाको माइती भेनाको ससुराली हामीलाई नबिर्सोस् भन्न चाहन्छु, नबिर्सियोस् यो भिडियोदेखि। अब उहाँसम्म पुग्नुहुन्छ हुन्न थाहा छैन, पुग्नु त हुन्छ अवश्य, तर हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन। र दुःख लागिरहेको छ एउटा कुरा, भेनासँग छुट्टिँदाखेरि हिजोसम्म यति मिलेर काम गर्ने भेनासँग है हाँसी हाँसी जिस्किँदै काम गर्ने, आज छुट्टिनु पर्यो। त्यो समस्या होइन, बाध्यता हो। समस्या सबैको होइन, आफ्नो आफ्नो हुन्छ। र आज नाना भेना जाँदै हुनुहुन्छ घर। अब दसैँ पनि आइसक्यो सबैको, र नाना भेना पनि जानै पर्छ भन्ने लाग्छ मलाई। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन? यो दसैँमा त नाना भेना यतै होइदियो जस्तो लाग्थ्यो नि, के गर्नु। अब नाना भेनाको पनि तल छादिपा छादिममा बाइक कोही हुनुहुन्न रहेछ, घरमा त झन् छादिममा मात्रै, तल बेसीमा हुनुहुन्छ रहेछ छादिपाहरू चाहिँ। यस्तै छ, यस्तै चल्दैछ। क्यामेरा पनि अलिक बिग्रेको कारणले, हाम्रो पानी पसेको कारणले राम्रो नआउला। यो पाखा पखेरुमा घर छ, यस्तो छ। यता यता टिपाहरूको घर। अब आइपुग्न लाग्यो, नाना भेनाहरू नलागेको छ अरे। यो फुलहरूको याद आउँछ, नानाले रोप्नु भएको। बिहे गरेको 7 वर्ष।
खाने?
अरे मगडासा। अब जान लाग्नु।
ठिकै छ नि।
ए टिप्पाना खुरु खुरु गिलास द।
भित्ता भित्ती चाहिँ जम्मै फोटो खिच्छ। लु खै म कट्टु लगाइदिन्छु, हिँड त सानो।
नयाँमा चाहिँ सचेत।
ऊ मामालाई माथि हेर क्यामेरामा।
ए भान्जु।
मामा म पनि भन न। लु हिँड न छोरा।
ल भेना। भान्जा, ए भान्जु। युट्युबमा हेर्नु न भेना, म भिडियो। भान्जा अब गाडी चढ्ने है।
मामा भन।
पछाडि मेसिन चाहिँ अगाडि नै होला होइन भेना? हो। ल। भान्जा, भान्जा, यो ल, यो बाटोमा चक्लेट खाँदै जानु ल है। ल। ल। भेना मिलाउनु ल। नाना खाने भन। नाना उहाँ नि भित्र। हाम्रो भान्जो चढ्नु, चढ्नु। डोको ठाउँडा नाना खुइनी टाढा से। ठ्याक्कै यो ठाउँमा नि जोडा टाढा से ल। बसपाराको, बसपारा एउटा बाइक टाँसिङ भयो। गाडी बसपारा पुग्नुहुन्छ होइन, त्यहाँनिरै झर्नुहुन्छ होइन। नाना भेनाको त्यही मोटरसाइकल छ। हुन्छ भेना ल, त्यहीँ पुर्याउनु। हस्। ल। ल है। भान्जा, भान्जा, ओ भान्जा। बाई, बाई। ल भेना। ल है। ल। त्यो यहाँ नि हिम। जानुभयो है। बाई बाई। नाना भेनाको यात्रा सफल होस् र छिट्टै पुग्नु पर्यो होइन। यति भन्दै म चाहिँ लागेँ। जानुभयो। बाई। र हाम्रो यो युट्युब च्यानललाई एकदम धेरैभन्दा धेरै सब्सक्राइब गरिदिउँ र आफन्तहरूलाई सब्सक्राइब गर्न लाऊँ र सेयर गरौँ, किनभने अर्कालाई गर्न त गाली गरिदिन्छ, अब आफन्तलाई सेयर गरिदिने है त ल।